ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भक्त सज्जन, हिजोसम्म हामीले त्रयोदशको अध्यायलाई कथा श्रवण गरिसकेका छौँ। आज हामी चतुर्दश अध्याय अर्थात् दृढधन्व सान्त्वनाख्य चतुर्दश अध्यायको कथा श्रवण गर्नेछौँ। श्री नारायण भन्नुहुन्छ, अथ चिन्तातुरास्यास्य गृहं वाल्मीकिराययो यो रामचरितं दिव्यं चकार परमाद्भुतं। श्री नारायणले भन्नुभयो, यसपछि चिन्तापीरले आतुर व्याकुल भएका ती राजाको घरमा वाल्मीकि मुनि आइपुग्नुभयो, जसले अत्यन्त अद्भुत अति राम्रो रामचन्द्रजीको चरित्र रामायण रच्नुभयो। राजा दृढधनवाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर घडबडाउँदै हत्तपत्त उठेर भक्तिपूर्वक तिनका चरणकमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भएर उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मली मली धोइदिएर त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा धारेर छर्कदै सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मधुर मिठो बोलीले भने, दृढधन्वाले भने, हे भगवान, यतिखेर म कृतकृत्य छु, भाग्यमानी छु। आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो। आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो। हे जगतैलाई पवित्र पार्नेहरूलाई पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको के वर्णन गरौँ। श्री नारायणले भन्नुभयो, यदि कुरो ती मुनिश्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधन्वा चुप लागे। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनयी नम्रतापूर्वक देखेर अत्यन्त प्रसन्न भएका मुनिले जनतालाई हर्षित पार्दै जान भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ ठिक छ, तिमीमा यी सब कुरा हुनु उपयुक्त छ, किन्तु हे राजन, तिमी चिन्तापीरले किन आतुर छौ? मनमा भएको त्यो सबै कुरो बताऊ। यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, त्यो कुरा भन। तब राजा दृढधन्वाले भने, तपाईँका चरणकमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख छ, परन्तु हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह अज्ञानता छ। जङ्गली सुगाको मुखबाट निक्लेको काँडो जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्, अर्थात् मेरो मनको खुल्दुली मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो घना वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै अर्थात् भड्कदा भड्कदै एउटा ठुलो पोखरी देखेँ र त्यस पोखरीमा मैले प्रशस्त पानी पिएँ। त्यसपछि थकाइ मेटाउनका इच्छाले एउटा ठुलो बरको रुखमुनि बसेँ। अत्यन्तै बाक्लो तथा शीतल छाया भएकोले मन र आँखा रसाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने सुगा बसेको देखेँ। जसै म एक टक लाएर त्यस चरालाई हेरिरहेको थिएँ, त्यत्तिकैमा त्यो मेरो सम्मुख भएर एउटा श्लोक पढ्दो भयो। यस पृथ्वी तलमा विद्यमान रहेको अतुल लेखालाई नसक्नुको अत्यन्त धेरै सुख ऐश्वर्य देखेर यदि तिमी तत्त्व आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसारको पारी जाउला अर्थात् पुगौला। सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्यो। मेरो हृदयको यो सन्देह ज्ञानतालाई तपाईँ उखाडिदिन सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू, अति राम्री पतिव्रता पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनोज्ञ सम्पत्ति। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर मलाई यी सारा कुन पुण्यले प्राप्त भएका हुन्? यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताइबक्सियोस्।
राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै दुई घडीसम्म ध्यानमा लीन रहेर तब हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई र भूत बितेका पछि हुने र जो भइरहेको छ तिनलाई समाधिको बलले हृदयमै देखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। वाल्मीकिले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईँको पूर्वजन्मको चरित्र सुन्नुहोस्। हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारामा बस्ने सुदेव नाम गरिएको कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक, सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्तिमा लागिरहने हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न सन्तोष गर्नुभएको थियो। अनि सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती भार्या पत्नी पनि थिइन्। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्दथिन्। गृहस्थाश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुँदै भएन। कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै बिछ्यौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै घुकिएको शब्दमा भने, अय सुन्दरी, संसारमा छोरोभन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्यता अर्कै लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणका लागि अर्थात् कल्याणकारी हुन्छन्। त्यस्तो त्यो श्रेष्ठ उत्तम छोरो नपाएर मेरो बाँच्नु निष्फल बेकार हो भो। न त मैले छोरोलाई प्यारो गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै बिउजाउन पाएँ, न त उसको विवाह नै गर्न पाएँ। यसकारण मेरो जन्म व्यर्थै नै गयो, बरु मेरो मरण चाँडै भइजाओस्। अब मलाई मेरो आयु प्रिय छैन, अर्थात् बाँचिरहने मन छैन। आफ्ना प्रिय पतिको यस्ता प्रकारको विरक्तिएको वचन सुनेर पत्नी गौतमी खिन्न दिक्क मन भएकी हुँदी भइन्। पतिको प्रेममा चुल्लुम्म डुबेकी तथा प्रिय वचन बोल्न चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन भरोसा दिनका लागि अति सुन्दर वचन बोलिन्। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोली बक्सियोस्। तपाईँ जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोह आसक्तमा अल्झँदैनन्। हे विभु, हे मान्य मेरा पति, तपाईँ सधैँ सत्य धर्ममा तत्पर लागिरहने हुनुहुन्छ। यसैले यत्तिकैले नै तपाईँले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रत नियममा रहने स्वामी, तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो कस्तो कुरो हो? अर्थात् ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा गर्दैनन्। हे ब्राह्मण, उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्तै तडपिएका थिए। पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसार रूप सागर समुद्र तारिएका भए, अर्थात् मुक्त हुँदा भए। त्यसै गरी कुनै अङ्ग नाम भएका राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति वनमा गएका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईँलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्छ। तथापि हे तपोधन सतियात्मा, यदि तपाईँलाई सज्जन छोराको लालसा उत्कट इच्छा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गरी बक्सियोस्। हे ब्राह्मण, उहिले साङ्ख्याचार्य करदम ऋषिले जसको आराधना गरेर योगी रूपहरूमा श्रेष्ठ ती कपिलदेव नाम भएको छोरो प्राप्त गर्नुभयो। ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नो धर्मपत्नीको यस्ता प्रकारको वचन कुरो सुनेर अनि अब यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तट किनारामा जाँदा भए। अनि उहाँ गएपछि त्यस पवित्र पवित्र तीर्थमा नुहाएर पाँचौँ पाँचौँ दिनमा सुकेका पात र जल पानी मात्र खाएर कठोर तपस्या गर्न थाले। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि तपस्याका खानी सुदेवका 4000 वर्ष बिते। तब हे ब्रह्मन नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काम्न थालो। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुडमाथि बसेर भक्तका सामु प्रकट होइबक्सियो। श्री नारायणले भन्नुभयो, नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्न समर्थन चारवटा हात भएका एवं हँसिलो मुख चेहरा देखिने ती मुरारी हरिलाई सामु देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग लम्पसार परेर ढोग गरे अर्थात् ढोगिदिए। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे सुदेव तपस्करण नाम चतुर्दशोत्सवः।